अर्को महाधिवेशनमा सफल हुन्छु डाक्टर शेखर कोइराला। सानेपामा उपसभापतिको मतगणना जारी, राति 10 बजेसम्म नतिजा आइसक्ने। सभापतिमा निर्वाचित भएपछि शेरबहादुर देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए बधाई। काङ्ग्रेसको रूपान्तरणमा लागिसकेको छु, कार्यकर्ताको घर दैलोमा पुग्छु शेखर कोइराला। कम्युनिस्टहरू फेरि रातारात मिल्न सक्छन्, काङ्ग्रेस एक्लै हिँड्ने तयार गर्नुपर्छ नेता गगन कुमार थापा। ज्ञानेन्द्र र पुष्पकमल दाहाल प्रचण्डबीच 5 बुँदे सहमति भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको डरलाग्दो खुलासा। सभापति शेरबहादुर देउवालाई कोइरालाको चेतावनी, विगत 5.5 वर्ष जसरी पार्टी चल्यो भने सशक्त प्रतिवाद गर्छौं, भागबण्डा र गुटबन्दीको राजनीतिमा लाग्दैन डाक्टर शेखर कोइराला। र नेपाली जनताहरूको हितमा छैन भन्दै एमसीसी संसदमा पेश नगर्न चीनको तीव्र दबाव, सहमति बिना एमसीसी पेश हुँदैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सहमति बिना एमसीसी पेश हुँदैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि यति बेला जताततै पुष्पकमल दाहाल प्रचण्डको चर्चा चलेको छ। दर्शकबिन, नेपाली जनताहरूको सहमति बिना र नेताहरूको सहमति बिना एमसीसी संसदमा पेश नहुने भनेपछि पुष्पकमल दाहाल प्रचण्डको जताततै हाई हाई भएको हो। दर्शकबिन, यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई रोकी राख्दै आएको अवस्था रहेको छ। दर्शकबिन, माओवादी केन्द्रले तथा सभामुख अग्निप्रसाद सापकोटाले समेत एमसीसीलाई रोक्दै आएको अवस्था रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले एमसीसीलाई जुनै हालतमा पनि पास गर्नुपर्छ भनेपछि उनी सत्ताबाट बहिर्गमन हुनु परेको थियो। दर्शकबिन, यसैबीच माओवादी केन्द्रले यति बेला एमसीसी पास कुनै पनि हालतमा गर्न नहुने भन्दै अडान लिँदै आएको छ। तर यता प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले भने एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्ने अडान लिएका छन्। दर्शकबिन, तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो भनाइ अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा सहमति भएमा मात्र एमसीसी सदनमा पेश हुने बताएका छन्। यद्यपि गठबन्धनमा सहमति नभए एमसीसी संसदमा पेश नहुने उनले क्लियर कट गरेका छन्। संसदको हिउँदे अधिवेशन सुरु हुन अघि माओवादी केन्द्रका सांसदहरूसँग छलफल गर्दै दाहालले सम्झौतामा रहेका राष्ट्रहित विपरीतका कुराहरूमा संशोधन नभएसम्म अघि बढ्न नसक्ने समेत बताएपछि यति बेला उनको चर्चा चलिरहेको छ। बैठकले राष्ट्रिय सभा दलका प्रमुख सचेतक गोपी आछामी, सचेतक गङ्गा बेलबासे र सचिव रामनारायण बिदारी चयन गरेको नेता बिडारीले जानकारी दिएका छन्। यसैगरी बैठकले 21 सदस्यीय संसदीय बोर्डको पनि गठन गरेको जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा सहमति भएमा मात्र एमसीसी सदनमा पेश हुने जानकारी दिएका थिए। संसदको हिउँदे अधिवेशन सुरु हुन अघि माओवादी केन्द्रका सांसदहरूसँग छलफल गर्दै पुष्पकमल दाहाल प्रचण्डले सम्झौतामा रहेका राष्ट्रहित विपरीतका कुराहरूमा संशोधन नभएसम्म अघि बढ्न नसक्ने बताएपछि यति बेला पुष्पकमल दाहाल प्रचण्डको जताततै हाई हाई चलेको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कुनै पनि हालतमा पारित हुन नदिने ठोकुवा गरेका छन्। उनले नेपाली रेडियो नेटवर्कसँग कुराकानी गर्दै भने एमसीसी आर्थिक सहायता सम्बन्धी सम्झौता हो भने संसदमा प्रस्तुत गरेर पारित गर्ने परम्परा छैन। यो सहयोग भने सिधै अमेरिकाले आनाकानी दिए गरी नगरी दिए हुन्छ नि उनले बताएका छन्। अमेरिकाको इन्डो प्यासिफिक सैनिक रणनीति हो भने यसलाई कदापि स्वीकार्दैन भन्दै उनले चेतावनी समेत दिएका छन्। उनले आजदेखि सुरु हुने संसद अधिवेशन चल्ने नचल्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको हातमा रहेको औँलाएका छन्। उनले भने संयुक्त सदन सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरा एमालेमा भर पर्छ। उसले विगत केही महिनादेखि निरन्तर सदन अवरुद्ध गरिरहेको छ। हामीले सदन खुलाउन आग्रह गरिरहेका छौँ। एमाले सांसद खुलाउन लाग्यो भने कार्यसूची अघि बढ्ला।
अवरोध रह्यो भने प्रमुख प्रतिपक्षी बिना सदन नचल्ने परम्परा रहेको बताएका छन्। सत्ता पक्षले प्रतिपक्षी दलसँग किन कुरा नगरेको भन्ने पत्रकारसँगको प्रश्नमा माओवादी केन्द्रका नेता गुरुङले हामीले कुरा नगरेको भन्ने होइन, एमाले र काङ्ग्रेसको महाधिवेशनका व्यस्तताका पनि बढ्यो, सांसद खुलाउन प्रयत्न नै भइरहेको कुरा साँचो हो उनले बताएका छन्। संसद खुलाउन कुनै कसर बाँकी राख्नु हुँदैन उनले बताएसँगै संसद अवरोध कायम रहेमा संविधान र व्यवस्था नै नचाहने जोखिम रहेको उनले औलाएका छन्। उनले भने यो संविधानलाई स्वीकार गरिसकेपछि सदन चल्न नदिनु संविधान र सिस्टमलाई डेडलक बनाउनु हो। प्रणालीभित्र नै बसेर फरक मत राख्न सकिन्छ, तर सांसदलाई नै अनिर्णयको बन्दी बनाउन नमिल्ने उनले बताएका छन्। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कुनै पनि हालतमा पारित नहुने दावी गरेका हुन्। उनले कुराकानी गर्दै एमसीसी आर्थिक सहायता सम्झौता हो भने संसदमा प्रस्तुत गरेर पारित गर्ने परम्परा नभएको र नेपालको कानुनले नै नदिने बताएका छन्। अमेरिकाको इन्डो प्यासिफिक र सैनिक रणनीति हो, नेपालमा हामीले सैनिक अखडा हुन कुनै पनि हालतमा दिन्नौ र ज्यान जाओस् तल अमेरिकाको सैनिक आउन नदिने उनले ठोकुवा समेत गरेका छन्। उनले भने यद्यपि कदापि स्वीकार गर्न सकिँदैन उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने नेपाल सरकारले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्न सांसदमा पेश गर्ने संकेत पाएपछि चीनले तत्काल यस सम्बन्धी थप प्रक्रिया अगाडि नबढाउन सबै राजनैतिक दलहरूलाई चेतावनी दिएको छ। चिनिया पक्षले सत्ता गठबन्धनमा सहभागी नेपाली काङ्ग्रेस, माओवादी केन्द्रका नेकपा एकीकृत समाजवादी तथा प्रमुख प्रतिपक्षी दल एमालेलाई यस्तो चेतावनी दिएको हो। चीन सरकारका अधिकारीहरूले नेपालका ठूला भनिएका सबै दललाई सांसदमा एमसीसी पेश नगर्न दबाब दिएको स्रोतले दावी गरेको छ। सरकारले संघीय सांसदको चालु अधिवेशनमा एमसीसी पेश गर्ने तयारी गरेको छ। सांसदको हिउँदे अधिवेशन मंगलबारदेखि सुरु भएको हो। सरकारले सांसद अधिवेशन बोलाएपछि चिनिया अधिकारीहरूले नेपालका सबै दलका नेतालाई टेलिफोन गरी नेपाल र चीन सम्बन्ध प्रकट र ऐतिहासिक रहेको स्मरण गराउँदै एमसीसीमा पुनर्विचार गर्न चेतावनी गरेको स्रोतले बताएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका अन्तरको अन्तर्राष्ट्रिय विभाग आइसिपीका उपमन्त्री चेन चाओले सोमबार नेकपा एमाले महासचिव शङ्कर पोखरेलसँग पनि कुराकानी गर्दै यस्तो आग्रह गरेका थिए। उपमन्त्री चेनले पोखरेललाई महासचिवको पदभार ग्रहण गरेपछि बधाई दिने क्रममा दुई पार्टीबीच अन्तर्सम्बन्धबीच विचारलाई अझै बढी बलियो बनाउन लैजाने पर्ने जोड दिँदै एमसीसीमा पुनर्विचार गर्न आग्रह गरेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यति बेला नेपालीहरूले एमसीसी विरुद्ध निकै ठूला ठूला आन्दोलन गरिरहेका छन्। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेपालका राजनीतिक दलहरूले एमसीसी पास गर्नको लागि निकै ठूलो चलखेल गरिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होस् या माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड होस् या शेरबहादुर देउबा एमसीसी पास गर्न चाहिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसीको नेपाल स्थित कार्यालय एमसीसीको कार्यालय घेराउ गरेका हुन्। सोमबार एमसीसी नेपालको कार्यालय दरबार मार्गमा नेत्रविक्रम चन्द नेतृत्व नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले कार्यालय घेराउ गरेका हुन्। घेराउपछि आयोजित कोर्ट सभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी भनेको जनताको टाउको माथि तेर्साइएको तरबार भएको बताएका छन्। उनले एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने समेत चेतावनी दिएका छन्। नेता गजुरेलले एमसीसीको विरोधमा भोलि मंगलबार अर्थात् हिजो संसद भवन घेराउ गर्ने समेत घोषणा गरेका थिए। दर्शकबिन, यसैबीच नेता गजुरेलले भने एमसीसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा तेर्साइएको छ। हामी वरिपरि भएर हिँडिरहेका छौँ, तरबार हल्लिरहेको छ, अलिकति सावधानी भएन भने गर्दन काटिने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, त्यसकारण एमसीसी संशोधन होइन खारेज गरिनुपर्ने उनले ठोकुवा समेत गरेका छन्। 1 2 3 खारेज गर्नुपर्छ, खारेज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहनुपर्छ। यो खारेजको माग गरिरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसीसीलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको छ। अहिले एमसीसी खारेज गर्न सबै नेपाली जनता चाहेको उनले बताएका छन्। दर्शकबिन, कार्यक्रममा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले नेपालका लागि एमसीसी खतरनाक भएको खाले खारेज हुनुपर्ने समेत बताएका छन्। उनले भारतमा बजार विस्तार र चीनलाई भाँड्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप समेत लगाएका छन्। उनले एमसीसी पास भएमा नेपाली सेना पुलिस कर्मचारीहरू एक अमेरिकी अधिकारीको इसारामा चल्नुपर्ने बाध्यता सिर्जना हुने दावी समेत गरेका छन्।